नमस्कार। उज्यालो रेडियो नेटवर्कसँगै देशका विभिन्न रेडियो स्टेशन, उज्यालो अनलाइन र उज्यालो मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको हाम्रो नेपाल राम्रो नेपाल कार्यक्रमको सुशासन विशेष अंकमा तपाईलाई स्वागत छ। म लक्ष्मण कार्की। यो कार्यक्रम हरेक सोमबार बेलुकी 5 बजेको नेपाल खबरपछि प्रसारण हुन्छ। यो कार्यक्रमको पुनः प्रसारण भरे राति 10 बजेपछि पनि हुन्छ। सुशासन विशेष कार्यक्रम हाम्रो नेपाल राम्रो नेपालमा हामी सुशासनका विभिन्न पक्षमा केन्द्रित भएर कुराकानी गर्छौं। कार्यक्रममा आज हामी सुशासनको एउटा महत्वपूर्ण खम्बा मानिने जवाफदेहिताका विषयमा कुराकानी गर्दैछौं। आजका लागि हाम्रा अतिथि हुनुहुन्छ नारायण अधिकारी। उहाँ जवाफदेहिताका पक्षमा कार्यरत संस्था अकाउन्टेबिलिटी ल्याब नेपालका प्रमुख हुनुहुन्छ। तपाईलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद लक्ष्मणजी।
अकाउन्टेबिलिटी, जवाफदेहिता भन्ने शब्द चाहिँ नेपालका लागि अलिकति फ्यामिलियर नभएको, अलिकति घुलमिल नभएको कारणले हो अथवा यो विषय नै गम्भीर भएर हो, धेरै मान्छेले जवाफदेहिता भन्ने कुरा चाहिँ एकदम धेरै नै ठुलो कुरा भनेर बुझ्ने गरेको जस्तो पाइन्छ। सुरु यसैबाट गरौँ, जवाफदेहिताभित्र पर्ने कुराहरू, त्यसका आधारभूत कुराहरू के के हुन्?
तपाईँले भने ठिकै हो, किनभने यो जवाफदेहिता भनेको जवाफ दिने भन्ने मात्रैमा हामी बढी केन्द्रित भयौँ। यो खास जवाफदेहिता अथवा एकाउन्टेबिलिटी भनेको चाहिँ तपाईँको एक्सन, तपाईँले जे गर्नुहुन्छ त्यो एक्सनले पार्ने प्रभावप्रतिको तपाईँको जिम्मेवारी हो। त्यो जिम्मेवारीलाई चाहिँ हामीले जवाफदेहितामा मात्रै टुङ्ग्यायौँ कि तपाईँले बोल्दै र जवाफ दिए मात्रै पुग्ने, तर साँच्चै नै जिम्मेवार भएर मेरो कारणले अथवा मेरो इन्स्टिट्युसनको कारणले हाम्रो क्रियाले जे प्रतिक्रिया जनायो त्यो प्रति त्यसको ओनरसिप हो। तर त्यो कुरामा चाहिँ नि अब त्यो कुरा नभए भएर यो बढी जवाफ दिने कुरामा मात्रै बढी सीमित भए भएर चाहिँ यो जवाफदेहिता चाहिँ नेपालको लागि चाहिँ अब साँच्चैको एकाउन्टेबिलिटी त्यो आफूमा एक खाले हुन्छ नि। अब जस्तो कुनै निर्णय गरिसके पछाडि त्यो निर्णयले सकारात्मक अथवा नकारात्मक जस्तोसुकै प्रभाव पार्न सक्छ। नकारात्मक प्रभाव पारेछ भने पनि त्यसलाई पनि त्यसको पनि जवाफदेहिता लिन सक्ने, त्यसमा जिम्मेवार हुने र फेरि त्यसलाई सुधार गर्नको लागि पहल गर्ने, यो त कन्टिन्यू प्रोसेस हो। फेरि हो यो कुरामा चाहिँ नभए भएर यो जवाफ दिनेमा बढी सीमित भए भएर चाहिँ अब तपाईँले भनेको जस्तो हो कि भन्ने हिसाबले छ। साधारण रूपमा भन्दाखेरि चाहिँ मलाई दिएको जिम्मेवार मेरो आफ्नो प्रवृत्ति जुन सोसल्ली एक्सेप्टेबल नर्म्स भ्याल्यु अनुसार गरेको छु कि छैन, नीति नियम ऐन कानुन अनुसार गरेको छु कि छैन, र त्यो गरेको क्रियाकलापले मैले प्रभाव पार्न खोजेको समुदायमा कस्तो प्रभाव परेछ भनेर त्यसको रिफ्लेक्सन लिने, त्यसको फिडब्याक लिने प्रक्रिया छ कि छैन, यो सुन्ने र त्यही अनुसार फेरि नयाँ कार्यक्रम योजनाहरू लैजाने प्रक्रिया हो। यो चाहिँ फेरि तपाईँको एकदम सरर एक ठाउँबाट सुरु भएर अर्को ठाउँमा गएर अन्त्य हुँदैन। यो एउटा घुमाउरो बाटो जस्तो हो। यो चाहिँ नन लिनियर प्रोसेस हो, सिक्दै जाने गर्दै जाने, तर यसमा इमान्दारिता र निष्ठाको कुरा चाहिँ एकदम बिचमा आउँछ,
नैतिकतासँगै जोडिएर चाहिँ त्यो कुरा आउने भयो। हाम्रोमा त अलिकति यसलाई व्यवहारिक रूपमा हेर्ने हो भनेदेखि चाहिँ कस्तो देखिन्छ भने कुनै कुरा जहाँ तपाईँको क्षेत्राधिकार छैन अथवा तपाईँको जिम्मेवारी पनि त्यो होइन, तर राम्रो कुरा अलि धेरै मान्छेले स्वीकार गरेको कुरा, धेरैलाई सकारात्मक प्रभाव पर्ने कुरा भयो भनेदेखि चाहिँ जस लिन खोज्ने, तर आफूले गरेको गलत कुरा कतैबाट थाहा भयो, कसैले पत्ता लगायो अथवा त्यो निर्णयले अथवा त्यो कामले कसैलाई असर गर्यो भनेदेखि चाहिँ त्यो मैले गरेको होइन भनेर पन्छिने कुरा चाहिँ धेरै जसो प्रवृत्तिको रूपमा देख्ने गरिन्छ। यस्तो बेलामा त तपाईँले भन्नुभएको त्यो जवाफदेहिताको कुरा त फेरि ठ्याक्कै उल्टो जस्तो पो देखियो त।
त्यही भएर नि अब अहिले चाहिँ तपाईँको के छ भने अब यो हरेक हाम्रो व्यक्तिगत लेभलदेखि लिएर गएर अहिले हाम्रो भनौँ न गभर्नेन्सको ठुलो एउटा संरचना, पोलिटिकल पार्टी, त्यसका मेकानिजमहरूमा पनि ठ्याक्कै त्यही हो। अब राम्रो कामको चाहिँ सबैले जस लिने होइन, यो मैले गरेको भनेर भन्न आतुर, तर त्यसबाट अब कुनै नकारात्मक परिणाम निस्कियो, सिर्जित भयो भने चाहिँ त्यसलाई ओनरसिप नलिने। त्यसमा पनि मान्छेले ओनरसिप लिएर ल अब राम्रो गर्न सक्छु भनेर अब नयाँ कोर्स भनौँ न, कोर्स करेक्सनबाट जान सक्यो भने पनि पुगिहाल्छ कि। त्यो भयो भने त्यो अकाउन्टेबिलिटीको चरण हो त्यो। तर यसमा डराएर अब यो चाहिँ नि अब प्राप्त गर्न सकिँदैन कि यो ठुलो कुरा हो भने खालि हामी सकारात्मक मात्रै हेर्दा त राम्रो कुरा हो, किनभने हामी सकारात्मक भयौँ, तर जस लिने सन्दर्भमा मात्रै त्यो सीमित हुनु भएन कि।
समाज अथवा सङ्गठन संस्था बन्ने भनेको पनि व्यक्तिहरू, तपाईँ हामी जस्तै मान्छेहरू, हाम्रो आचार, हाम्रो व्यवहार होइन, हाम्रो नैतिकता, हाम्रो विवेकमै भर पर्ने कुरा हो।
मैले गल्ती गरेँ भनेर गल्ती गरेको कुरा चाहिँ स्वीकार गर्नु, क्षमा याचना गर्नु र अब त्यसलाई म सुधार्छु भनेर भन्नु पनि त यो जिम्मेवारीपनको, जवाफदेहिताको त एउटा मुख्य मध्येको एउटा पार्ट हुने रहेछ नि। त्यसमा चाहिँ अलिकति कम भएको जस्तो देखिन्छ त्यसो भने नेपालको कुरा गर्दा।
एकदम सही कुरा हो, किन हामी सिकाइलाई हेर्नुपर्ने हुन्छ। सिकाइ चाहिँ हरेक चरणमा आइराखेको हुन्छ। अनि गल्तीबाट भनौँ न नर्मली त्यो गल्तीलाई ढाकछोप गर्ने र त्यसबाट सिकेर नयाँ तरिकाबाट गर्न नचाहने समस्या चाहिँ समस्या हो। तर त्यसलाई गर्नको लागि अब व्यक्तिको जुन कुरा गर्नु भने व्यक्तिको ठुलो भूमिका हुन्छ क्या। संस्था भनेको त व्यक्तिहरूको एउटा इकोसिस्टम हो। व्यक्ति भयो भने संस्था हुने हो। व्यक्तिको प्रवृत्ति चेन्ज हुँदा, व्यक्तिको आचरण चेन्ज हुँदा, व्यक्तिको कार्यशैली चेन्ज हुँदा चाहिँ इन्स्टिट्युसन चेन्ज हुन्छ र इन्स्टिट्युसनले चाहिँ त्यसलाई व्यक्तिहरूको सोच, कार्यशैली, चरित्र र त्यो भिजनलाई चाहिँ एक हिसाबले एकीकृत गरेर लैजाने हो। यसमा व्यक्ति र संस्थालाई चाहिँ जोड्न सक्यो भने जवाफदेहिता आउँछ। नत्र भने कस्तो हुन्छ भने व्यक्तिको भिजन एउटा हुन्छ, व्यक्तिले एउटा सोचिराखेको हुन्छ, तर संस्थामा चाहिँ त्यो संस्थाले त्यो कुरालाई रिफ्लेक्ट गर्न सक्दैन। जस्तो सानो सानो संस्थाहरू जो चाहिँ एउटा व्यक्तिको एउटा डेडिकेसनबाट, इन्सपिरेसनबाट, प्यासनबाट आउँछ, त्यस्तो संस्थाहरूको चाहिँ कन्ट्रोल हुन्छ। तर ठुलो इन्स्टिट्युसनहरू होइन, जस्तो गभर्मेन्ट, सरकार, त्यसपछि गएर पोलिटिकल पार्टिजहरूमा चाहिँ धेरै व्यक्तिहरू हुन्छन् र उनीहरूको एउटा सर्टन फिलोसोफीले मात्रै उनीहरूलाई गाइड गरेको हुन्छ। तर ओभर the time त्यस्तो फिलोसोफिजहरू समय सन्दर्भ अनुसार नमिल्न सक्छ, त्यसलाई चाहिँ बदलिनु पर्ने हुन्छ। तर व्यक्तिहरू कतिको मोटिभेटेड छन् त त्यसमा, कि हरेक लिडर्सले अथवा हरेक व्यक्तिले चाहिँ म मेरो इन्स्टिट्युसन सर्टेन भ्यालुमा मात्रै रन गर्छु र त्यो अनुसारको इन्स्टिट्युसन बनाउँछु भनेर व्यक्तिले कमिटमेन्ट दियो भने मलाई लाग्छ त्यो चाहिँ एकदमै स्ट्रङ र साँच्चै नै भने नि त्यो फाउन्डेसन नै हो, जग नै हो एकाउन्टेबिलिटीको लागि। सो त त्यो इन्डिभिजुअल वेलनेस भन्छ नि, त्यो व्यक्तिमा आउने त्यो चेन्ज चाहिँ इन्स्टिट्युसनल चेन्जको चाहिँ एउटा पहिलो महत्त्वपूर्ण चरण हो। इन्स्टिट्युसन चेन्ज भनेको चाहिँ फेरि इन्स्टिट्युसनले अहिले तपाईँले भने जस्तो इन्स्टिट्युसनको जिम्मेवारी के त होइन, त्यो जिम्मेवारी निभाउनको लागि कस्तो कार्यक्रमहरू गर्ने, कस्तो योजनाहरू लिएर आउने, कस्तो चाहिँ तपाईँको संरचनाहरू बनाउने, कस्तो टुल्सहरू निर्माण गर्ने र त्यो टुल्सले हामीले गर्न खोजेको काम, हामीले गर्न खोजेको समुदायलाई फेसिलिटेट गर्छ कि गर्दैन, सो that उनीहरूको भोइसेसहरू चाहिँ हामीले अकुमुलेट गर्न सकिन्छ र हाम्रो व्यक्तिगत व्यवहारमा र इन्स्टिट्युसनल व्यवहारमा चाहिँ निरन्तर परिवर्तन गर्दै जान्छौँ। त्यो प्रक्रिया नै भनौँ न अल्टिमेटली चाहिँ हामीले त्यो जवाफदेहिता हो र त्यसमा सम्बन्धको कुरा पनि हुन्छ, सम्बन्ध विस्तार हुन्छ, ट्रस्ट बढ्छ।
नेपालमा सुशासनकै अवस्था चित्त बुझ्दो छैन। हामीले पटक पटक कार्यक्रममा पनि कुरा गर्ने गरेका छौँ। जम्मै इन्डिकेटरहरूबाट हेरियो भने सबैजसो इन्डिकेटरमा हामी चाहिँ त्यो मिनिमम त्यसको एउटा रेखाभन्दा तल छौँ। अनुभवहरू भनिदिनु न, कस्तो हुँदो रहेछ नेपालमा जवाफदेहिताको मात्रै क्षेत्रमा काम गर्दाको अनुभव चाहिँ?
यस्तो हुन्छ, हाम्रो अनुभव चाहिँ दुई तिनवटा खाले अनुभव छ। जस्तो अहिले तपाईँले एकाउन्टेबिलिटी ल्याब भन्नुभयो, जस्तो जवाफदेहिताको नि ल्याब हामीले हो।
परीक्षण परख गर्ने ठाउँ
हामीले चाहिँ एक्ज्याक्टली हामीले हेर्न खोजेको चाहिँ के भने जवाफदेहिताभित्र नवीनतम प्रयोगहरू केही गर्न सकिन्छ कि, अथवा त्यस्तो समुदाय छ, विशेष गरेर युवा समुदाय, जसले चाहिँ जवाफदेहितालाई व्यावसायिक हिसाबले, व्यावसायिक भनेको फेरि यो एकदमै नाफामुखी मात्रै होइन, त्यो व्यावसायिकता भनेको चाहिँ त्यो जवाफदेहिता वृद्धि गर्नका लागि हामीलाई आवश्यक पर्ने टुल्सहरू, हतियारहरू निर्माण गर्छु, तर त्यही एट the same times म मेरो आफ्नो रोजगारी पनि सुनिश्चित गर्छु भनेर कुनै युवाहरू आयो, गयो भने हामी त्यसलाई चाहिँ एकाउन्टेबिलिटी इन्क्युबेटर भन्छौँ।
जीविकोपार्जन पनि गर्दै गर्छु
अनि त्यसमा के हुन्छ भने तपाईँको हामी नेपालभरिको युथहरूलाई तपाईँहरूसँग कुनै त्यस्तो एउटा नवीनतम आइडियाहरू, उपायहरू छ, त्यो तपाईँले फिल्मको प्रयोग गरेर हुनसक्छ, सङ्गीतको प्रयोग गरेर हुनसक्छ, थिएटरको प्रयोग गरेर हुनसक्छ, डान्सको प्रयोग गरेर हुनसक्छ, अथवा टेक्नोलोजीको प्रयोग गरेर हुनसक्छ। तपाईँलाई जे विषयमा इन्ट्रेस्ट छ, जुन विषयमा तपाईँको दक्षता छ, त्यो विषयको प्रयोग गरेर नयाँ तरिकाबाट हामीले आफ्नो व्यवहार, आफ्नो कार्यशैली पनि परिवर्तन गर्न सक्ने र हाम्रो राज्यलाई जवाफदेहिता बनाउनका लागि फेसिलिटेट गर्न सक्ने त्यस्तो टुल्सहरू तपाईँले सोच्नु भएको छ भने let's discuss, होइन? अनि त्यसमा हेरौँ, त्यसमा हामीले त्यो तपाईँलाई सहयोग गर्न सक्छौँ कि भन्ने अप्रोचमा चाहिँ हामीले अकाउन्टेबिलिटी ल्याबबाट त्यो काम गर्छौँ। त्यही भएर हामीले पनि के भने यो ल्याब चाहिँ एउटा यस्तो प्लेटफर्म हो, यो ल्याबोरेटरी नै हो जहाँ चाहिँ आइडियाजहरूलाई welcome हुन्छ र त्यहाँ मन्थन हुन्छ र त्यस पछाडि काम गर्न चाहने मान्छेहरूको लागि चाहिँ हामी सपोर्ट गर्न सकिन्छ र त्यसले चाहिँ जवाफदेहिता बिल्ड गर्नलाई सहयोग गर्छ भन्ने कुरा हो। जस्तो उदाहरणको लागि हामीले अकाउन्टेबिलिटी फिल्म स्कुल भनेर चलाउँछौँ। त्यसमा चाहिँ अब एस्पायरिङ फिल्म मेकर्सहरू जसले चाहिँ म फिल्म मेरो इन्ट्रेस्टको विषय हो, फिल्ममा चाहिँ म करियर डेभलप गर्न चाहन्छु, तर एट the same times film बनाउँदै गर्दाखेरि चाहिँ म सोसल कजेसहरूको फिल्म बनाउँछु, करप्सनको बारेमा फिल्म बनाउँछु, गभर्नेन्सको बारेमा फिल्म बनाउँछु कि एउटा राज्यले आफूले गर्नुपर्ने दायित्व निभाएको छ कि छैन भन्ने हिसाबले, अथवा एउटा सिटिजनको दायित्वको विषयमा, अथवा कुनै एउटा यस्तो विषयवस्तु जुन विषयवस्तुले चाहिँ हामीहरूलाई चाहिँ त्यो विषयवस्तु राम्रोसँग बुझ्नको लागि एउटा चाहिँ, अर्को चाहिँ त्यो विषय त्यो समस्या अथवा त्यो समस्या किन भइरहेछ भनेर गहिरिएर हेर्नको लागि सहयोग गरोस् र त्यो चाहिँ एउटा एडभोकेसीको माध्यम बनोस् र हामी राजनीतिक दल, नीति निर्माताहरू र अहिलेको पनि व्यावसायिक सङ्घ संस्थाहरू सँगै बसेर त्यो विषयवस्तुप्रति मन्थन होस् र उनीहरूको बिचमा एउटा इन्टरनलाइज होस् कि सबैले रियलाइज गरोस् कि यो समस्या चाहिँ हामी सबैको कमन प्रब्लम हो, यसलाई चाहिँ हामी सबैले कलेक्टिभली सल्भ गर्नुपर्छ भन्ने एउटा एडभोकेसीको टुल बनोस् भनेर चाहिँ अहिले करिब करिब 200 भन्दा बढी युथहरूले त्यो फिल्मबाट आइसक्नु भयो र उहाँहरूले थुप्रो स्टोरिजहरू, करप्सन रिलेटेड स्टोरिजहरू बाहिर ल्याइरहनु भएको छ। जुन कुरा चाहिँ हामीले युजली करप्सन भनेको पैसै मात्रै बढी लुट्ने हो अथवा चाहिँ भनौँ न आफ्नो जिम्मेवारीबाट विहीन हुने हो भन्ने मात्रै एउटा सामान्य सोचाइ हाम्रो छ। तर त्योभन्दा फरक तरिकाबाट उनीहरूले चाहिँ कसरी यो करप्सनले वास्तवमा के गर्दो रहेछ त, कसरी एउटा व्यक्तिको जीवनमा, सामाजिक जीवनमा, तत्कालीन अवस्थामा र दीर्घकालीन असरमा कसो असर पार्दो रहेछ भनेर चाहिँ त्यस्तो स्टोरीहरू ल्याउँछ। जस्तो हाम्रो अनुभवको कुरा गर्दाखेरि चाहिँ एउटा चाहिँ एकाउन्टेबिलिटीमा इनोभेसन चाहिएको छ,
सृजनशीलता।
सृजनशीलता चाहिँ नि महत्त्वपूर्ण छ। हामीले पुरानै तरिकाबाट जस्तो social audit, public hearing, score card, अब भनौँ न गभर्नेन्स मोनिटरिङ गर्ने, तैँले गरेको छस् कि छैनस् भनेर यो औँला ठडाउने प्रवृत्तिबाट भन्दा अहिलेको चाहिँ प्रविधिको प्रयोग गरेर सूचना सञ्चारको यो प्रविधिको जमानामा त्यो गरेर कसरी मान्छेलाई खुसी बनाएर आफू जवाफदेही हुनसक्छ, कसरी सूचनाहरू आदान प्रदान गर्न सक्छ भनेर एउटा त्यो नवीनतम उपायहरूको खोजी गर्ने र त्यो कुराहरूलाई चाहिँ, किनभने यो समस्या चाहिँ कलेक्टिभ छ कि यो समस्या चाहिँ को जड चाहिँ एक ठाउँबाट सिर्जित छैन, यो व्यक्तिबाट छ, व्यक्तिबाट सिर्जित भएर आएको छ, परिवारसँग गाँसिएको छ, समाजसँग गाँसेको छ, हाम्रो धर्म संस्कृति, हाम्रो गभर्नेन्सको स्ट्रक्चरबाट यति ठुलो सञ्जाल छ।
छैन, सबै क्षेत्रबाट पुगेको छ।
त्यो सञ्जाललाई तोड्नको लागि चाहिँ यो इनोभेसन्सको पनि एउटा सञ्जाल हुनुपर्छ भनेर चाहिँ यो इनोभेसन मात्रै भएर पुग्दैन, यसको कनेक्सन चाहिन्छ भनेर अनि यो इन्टेग्रिटी आइडल चाहिँ एउटा मुभमेन्टको रूपमा जसले चाहिँ यो व्यक्ति, त्यसको आचरण, त्यसले गर्ने जिम्मेवारी र त्यसको जिम्मेवारीबाट हुने प्रभाव जुन इन्टेग्रिटी आइडल मार्फत हामी गर्छौँ। त्यस्तै गरेर अल्टिमेटली चाहिँ नि यो कलेक्टिभ प्रब्लम भएको हुनाले कलेक्टिभ सल्युसन चाहिँ यसको जरुरी छ। यो एउटाले गरेर हुँदैन, सामूहिक प्रयास चाहिन्छ, सबैजना मिलेर गर्नुपर्छ भनेर चाहिँ अनि हामीले ओपन गभ हब भनेर एउटा कम्युनिटी बनाइराखेका छौँ।
सामूहिक प्रयास हुनु पर्यो। हामी यो कुराकानीलाई चुनावसँग जोडौँ। चुनावको ठ्याक्कै उदाहरण लिएर हेर्ने हो भनेदेखि चाहिँ धेरै पटक हाम्रो नेताहरूलाई, राजनीतिक दलहरूलाई लाग्ने गरेको आरोप, चुनावका बेलामा जे पनि गर्ने होइन, हामी घर घरमा आउने, यो पनि गरिदिन्छु भन्ने, त्यो पनि गरिदिन्छु भन्ने, जे भने पनि मान्ने, अनि जितेपछि चाहिँ नाकमुखै नदेखाउने, अब जितिसकेपछि त म त शासक भइहालेँ नि, अब मलाई भेट्न चाहिँ उनीहरू आउनुपर्छ भन्ने जस्तो मनोविज्ञानबाट गएको जस्तो देखिन्छ। अलिकति यसको कुराकानी गरौँ न यो विषयमा।
अब इलेक्सनमा चाहिँ जुन तपाईँले जुन ब्याकग्राउन्ड दिनुभयो यो त अब सत्य कुरा हो, यसमा हामी धेरै छलफल गरेर त्यही कुरा दोहोऱ्याइरहनु भन्दा पनि अब उहाँहरूलाई अब अहिलेको नयाँ सन्दर्भमा जुन अहिले एकदम नेपालको परिवर्तनको हिसाबले अगाडि एकदम सकारात्मक परिवर्तन भइरहेछ होइन, हामीले सोच्दै नसकेको हाम्रै जीवनकालमा ठुलो परिवर्तन देख्यौँ। त्यति लामो चाहिँ अब राज संस्था पनि हाम्रो आँखा अगाडि गयो, नयाँ परिवर्तन आएको छ। अहिले हामी फेडरल स्टेटमा जाँदैछौँ, भर्खरै चुनाव भयो, हामी 20 वर्षसम्म स्थानीय सरकारविहीन अवस्थामा थियौँ, अहिले स्थानीय सरकार आएको अवस्थामा अब जुन प्रवृत्तिबाट नेपालको राजनीति चलेको छ, राजनीतिज्ञहरू चलेका छन्, जनताको सामु चुनावको बेलामा ठुलो ठुलो आशहरू, ठुलो ठुलो सपनाहरू बाँड्ने, तर पछि चाहिँ जिते पनि नजिते पनि नफर्किने र त्यो विषयलाई बिर्सिने र आफ्नै तरिकाबाट आफ्नै स्वार्थ, आफ्नै व्यक्तिगत स्वार्थ, पारिवारिक स्वार्थ र राजनीतिक पार्टीको स्वार्थको उसमा काम गर्नुपर्ने भुमरीमा जुन हामीले देखियो, अब त्यो नहोस् अबको परिवर्तित सन्दर्भमा चाहिँ भनेर अब हामीले कसरी काम गर्ने त भन्ने हिसाबले चाहिँ सोच्नुपर्छ होला हामीले चाहिँ।
सपनाहरू। त्यसमा जस्तो अब नेताहरूले अथवा उम्मेदवारले अथवा जित्ने मान्छेहरूले अथवा अर्को हिसाबले भन्ने हो भने स्थायी सरकारको कुरा गर्ने हो भने कर्मचारीहरूले गर्नुपर्छ गर्ने भन्ने कुरा एउटा भयो। अब त्यो कति गर्नुहुन्छ गर्नुहुन्न त्यो व्यक्तिमा पनि भर पर्ने कुरा भयो। त्यसमा चाहिँ एउटा पद्धतिको कुरा पनि, पद्धतिले कति बाध्य बनाउँछ त्यस्तो खालका चाहिँ प्रावधानहरू राखिन्छ भन्ने पनि कुरा भयो होला। सँगसँगै चाहिँ जस्तो नागरिकहरूको कुरा गर्ने हो भनेदेखि चाहिँ नागरिकले चाहिँ खालि हामीले सोचेको जस्तो भएन, हामीले यस्तो आशा देखाइयो अनि गरिएन भनेर खालि धारे हात लगाउने, गाली गलौज गर्ने मात्रै कुरा हो कि त्यो अकाउन्टेबल बनाउनका लागि सम्बन्धित तत्त निकायहरूलाई, व्यक्तिहरूलाई उनीहरूले चाहिँ के गर्न सक्छन्? अन्तर्राष्ट्रिय अभ्यासहरू अथवा यो अलिकति जवाफदेहिताको हिसाबले हेर्ने हो भने उन्नत समाजहरूमा कस्ता खालका अभ्यासहरू छन्?
होइन, उन्नत समाजको अभ्यास भनेको प्रविधि र प्रक्रियामा उनीहरू अगाडि छन्। तर मैले देखेको बुझेको अनुसार चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ नि त्यो अहिले तपाईँले भन्नु सिटिजन, जनता र सरकारको बिचको सम्बन्ध कस्तो छ, विश्वासको वातावरण दूरी कति छ, ट्रस्ट कस्तो छ।
दूरी कति छ,
त्यो ट्रस्टको वातावरण चाहिँ अहिले हाम्रो खलबलिएको अवस्था हो कि अब कस्तो अवस्था भयो भने एउटा जेन्युन राम्रो अब साँच्चै नै म गर्छु र गरेर केही देखाएको मान्छेलाई पनि हामी अब ट्रस्ट नगर्ने भयौँ। सो हामी एज अ जनताको लेभलमा पनि हेर्ने हो भने अब हामीले जुन व्यवहार देख्दै आएको थियौँ, जुन सोच हामीमा थियो त्यो पनि बदल्नुपर्ने स्थिति आयो। हामीले जहिले पनि नराम्रो कालो मात्रै देखेको अवस्थामा हामी सधैँ कालो देखिरहने अवस्था त्यो हेर्ने र तपाईँले अघि भने जस्तो धारे हात लगाउने, फिङ्गर पोइन्टिङको एटिट्युड मात्र जाने कुरा पनि भएन। त्यसको लागि चाहिँ पहिला मेरो जिम्मेवारी एज अ व्यक्ति अथवा एज अ सिटिजनको मेरो जिम्मेवारी के हो भन्ने कुरा आफू सजग हुनु पर्यो र आफ्नो भूमिका पनि निर्वाह गर्नु पर्यो। र सँगसँगै त्यो राज्य त मेरो राज्य हो नि, त्यो स्थानीय सरकार त मेरो सरकार हो भनेर पहिले त्यसमा ओनरसिप पनि लिनु पर्यो। यो मैले भोट हालिदिएको हो, भोट हाल्ने बेला भोट हालिदिएँ, अब बाँकी काम त्यो जेसुकै गरून्, अब अगाडि आएछन् भने गाली गरौँला अथवा कम्प्लेन गरौँला भन्ने हिसाबले होइन कि त्यो सरकार मेरो हो।
जेसुकै गरून्,
यद्यपि म त्यो जितेर गएको प्रतिनिधि जस्तो सधैँभरि म त्यहाँ गाउँपालिकाको कार्यालयमा अथवा नगरपालिका कार्यालयमा त्यहाँ जाँदिनँ, बस्दिनँ, त्यहाँ मेरो कुर्सी छैन, तर यो सरकार चाहिँ मेरो हो। जति त्यो हाम्रो प्रतिनिधिहरूको यसमा चाहिँ नि अपनत्व छ त्यति नै मेरो पनि अपनत्व छ भन्ने कुरा चाहिँ जनताले चाहिँ अब फिल पनि गर्नुपर्छ र त्यो साँच्चै नै ल्याउनु पर्ने हुन्छ। किनभने यो सरकार त जनताको सरकार हो, तर जनताले चाहिँ नर्मल्ली चाहिँ यो हाम्रो सरकार हो भनेर ओनरसिप लिएको अवस्था चाहिँ अलिकति कम हो कि जस्तो चाहिँ मलाई लाग्छ होइन। तर बाहिरतिर चाहिँ के हुन्छ भने this is my government, मेरो सरकार हो भन्ने हिसाबले अलिकति ओनरसिप बढी हुन्छ।
त्यो त नागरिकको अलिकति अब चेतनाको स्तरको कुरा पनि त्यहाँ सङ्गठनिक हिसाबबाट कस्ता खालको प्रयासहरू हुन्छन् भन्ने पनि होला होइन। जस्तो हामीले हेऱ्यौँ भने कुनै सानो सानो भनौँ न, हेर्दा हाम्रो लागि त सानो जस्तो लागिरहेको हुन्छ, तर त्यहाँको चाहिँ सम्बन्धित व्यक्तिले, मन्त्रीले कहिले राजीनामा गरिरहेको हुन्छ अथवा उसले गरेको कुनै एउटा निर्णयले उसको पक्षमा अथवा विपक्षमा पर्ने जनमत नै चाहिँ उलटफेर गरिदिरहेको हुन्छ। अब हाम्रोमा त त्यस्तो कुरा उल्टो कस्तो छ भने तपाईँले अघि भन्नुभएको जस्तो होइन, यो त नेपालमा सबै छन् नै यस्तै, अब कहाँ जाने खोज्नलाई यिनै हुन्, जेसुकै गरून् गरून् भन्ने खालको बरु समग्र सिस्टमलाई नै दोष लगाउने, तर चाहिँ म जागरुक हुनुपर्छ भन्ने कुरामा चाहिँ अलिकति हामी चुकेको जस्तो
हामी अलिकति चुकेको छौँ। त्यसमा पनि दुईवटा छ है। तपाईँले भने जस्तो चेतनाको कुरा गर्नुभयो नि, जस्तो चेतना भनेको कुरा चाहिँ नाप्न असाध्यै गाह्रो हुन्छ होइन। सरसर्ती हेऱ्यो भने समग्र नेपाली जनताको चेतनाको स्तर एकदमै माथि छ, तर त्यो चेतनाको प्रयोगको कुरा मात्रै हो, हामी कति प्रयोग गर्छौँ होइन। म चाहिँ मेरो दायित्व भनेको चाहिँ मेरो सेवा, मैले मेरो सरकारबाट मैले सेवा पाइन लिने हो, पाएँ भने म खुसी भएर फर्किने, पाइनँ भने चाहिँ मैले गाली गर्ने मात्रै होइन कि त्यो सेवा प्रक्रियामा मेरा प्रतिनिधिहरूले अथवा मेरो स्थानीय सरकारले कसरी काम गरिरहेछ भनेर अलिकति समय दिएर जान्ने बुझ्ने र त्यसमा म के कन्ट्रिब्युट गर्न सक्छु होइन, मेरो तर्फबाट के लगानी गर्न सक्छु, मेरो सहभागिता कहाँनिर हुन्छ र म जस्तै अन्य समुदाय व्यक्तिलाई मैले कसरी यो कुरा ल्याउन सक्छु अगाडि भनेर अहिले तपाईँले जुन कलेक्टिभ सिटिजनको कुरा गर्नुभयो त्यो लेभलमा चाहिँ नि एक हिसाबले पहल छैन।
सहभागिता कहाँनिर हुन्छ,
त्यो एउटा कारण चाहिँ मैले के देखिरहेको छु, हामी पोलिटिकली एकदम डिभाइडेड छौँ। पोलिटिकली
जसले गर्दाखेरि हामी चाहिँ पूर्वाग्रही छौँ होइन,
पूर्वाग्रही छौँ। त्यो निर्णयहरूलाई पनि कुनै कुनै हामीभन्दा फरक पोलिटिकल विचारको निर्णयहरू राम्रो छ, उसले राम्रो गरिरहेछ भने पनि हामी केही न केही हिसाबले अलरेडी बायस छौँ। त्यो बायसनेसको कारणले चाहिँ एकाउन्टेबिलिटीमा ठुलो प्रब्लम हुन्छ र त्यो गर्न खोजिरहेको मान्छेले पनि त्यो प्रोत्साहन पाउँदैन, मोटिभेसन पाउँदैन, हौसला पनि भएन र एकदम त्यो पुसब्याक बढी भयो क्या, धकेल्ने काम बढी भएको हुनाले चाहिँ त्यो छ। तर ट्रस्टको लेभल जब चाहिँ तपाईँको खस्किँदै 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 जान्छ, तपाईँको प्रविधिको जतिसुकै प्रयोग गर्नुहोस्, होइन, अन्य थुप्रै प्रक्रियाहरू जतिसुकै निर्माण गर्नुहोस्, नीति जतिसुकै बलियो बनाए पनि सरकार र जनताको बिचको जुन ट्रस्ट, विश्वासको वातावरण भएन भने चाहिँ जवाफदेहिता चाहिँ आउँदैन।
दुईटै कुरा चाहिँ अन्तर सम्बन्धित जस्तो भयो भने, जस्तो हामीले जुन दूरीको कुरा गऱ्यौँ नि, सरकार र नागरिकको बिचमा जुन अब नागरिकहरूको बिचबाट चुनिएर गएको सरकार त्यहाँ पुगिसके पछाडि जसरी एउटा हिसाबले ऊ आफूलाई नागरिकभन्दा ठुलो, वरिष्ठ, अब अलिकति मलाई मान्नुपर्छ भन्ने कुरा सोच्दै जान्छ, अनि नागरिकले पनि त्यहाँ चाहिँ खबरदारीको पार्ट अलिकति कमजोर हुन थालेपछि चाहिँ त्यो दूरी त बढ्दै बढ्दै जाने भयो। यदि राज्यका निकायमा पुगेका मान्छेहरू, कर्मचारी अथवा नेताहरू, चुनिएका मान्छेहरू, त्यो पदाधिकारीहरू अकाउन्टेबल भइदिए भनेदेखि त नागरिकसम्म पुग्नुपर्छ भन्ने कुराको उनीहरूले त्यो रियलाइजेसन गरे भनेदेखि त यो दूरी घटाउनको लागि त त्यो पनि त महत्त्वपूर्ण कुरा भयो नि।
त्यो त एकदम महत्त्वपूर्ण कुरा हो नि। जस्तो तपाईँको जिम्मेवारी र भनौँ न काम कर्तव्य अधिकारलाई चाहिँ उनीहरूले यो मेरो कर्तव्य काम भनेको चाहिँ म चाहिँ जनताको प्रतिनिधि हो, म अब स्थानीय निकायमा चुनिएर गइसके पछाडि मेरो यो गाउँ हो, मेरो यो क्षेत्र हो, म यहाँ राम्रो गर्छु, किनभने यहाँ बनेको बाटोमा त मै हिँड्ने हो, मेरै छोराछोरी हिँड्ने हो, यसको उपभोक्ता त म पनि हो नि। त्यो स्थानीय प्रतिनिधि भनेको त तपाईँको त्यहाँको बेनिफिसियरी नै हो क्या। हामीले अर्को उसबाट हेर्ने हो भने खालि उसलाई अलिकति बढी जिम्मेवारी किन दियो त भन्दाखेरि तिमीमा त्यो एउटा चाहिँ नेतृत्वदायी क्षमता छ, तिमीले अरूले भन्दा अलि बढी समय दिन सक्छौ, अलि बढी बुझ्न सक्छौ, योजनाहरूमा तिम्रो दक्षता छ, त्यो अनुसार त्यो गर्न सक्छौ भनेर हामी सबैजनाले जिम्मेवारी दिएको हो। अब जिम्मेवारी काम कर्तव्य पुरा गर्ने कुरामा कति इमान्दार भएर कति निष्ठासहित गर्छौ, जसले गर्दा चाहिँ जनता र प्रतिनिधि तिम्रो दूरी चाहिँ खासै त्यहाँ हुँदैन,
एकदम सकेसम्म कम होस् भनौँ,
कम हुन्छ। र काम गर्नुभन्दा अगाडि, निर्णय गर्नुभन्दा अगाडि यो जनताको लागि गरिएको गर्ने निर्णय हो। यो बाटो बनाउने भनेको यो कुनै एउटा त्यहाँ बसेको 10-15 जना प्रतिनिधिको लागि होइन, यो चाहिँ जनताको लागि हो। त्यो जनतालाई हामीले यो निर्णय प्रक्रियामा सहभागी बनाउनको लागि के माध्यमहरू छन् त? सबैजनालाई चाहिँ सयौँ हजारौँजना मान्छेलाई सधैँ चाहिँ तपाईँको गाउँपालिकाको बैठक कोठामा ल्याएर छलफल गराउन पनि सकिँदैन हो। त्यसको लागि चाहिँ अहिलेको समय सन्दर्भ अनुसारको प्रविधिको प्रयोगहरू कसरी गर्न सकिन्छ, जसले चाहिँ हामीले हाम्रो स्थानीय सरकार मार्फत यो निर्णयहरू गर्दैछौँ, यसको लागि हाम्रो योजना यो छ भनेर त्यो सूचना जनताको हातमा पुर्याइदिने, जनताले बुझ्न सक्ने भाषामा पुर्याइदिने र त्यसबाट केही समय धैर्य गरेर जनताको रियाक्सन के आउँछ, यो बाटो यहाँ बन्दाखेरि त हामीलाई यहाँनिर असर पर्छ, हाम्रो जङ्गल फडानी हुन्छ अथवा हाम्रो पानीको मुहान सुक्छ भन्ने कुराको फिडब्याक जुन जनताबाट आउने पृष्ठपोषणको माध्यम चाहिँ हामीले कसरी क्रिएट गर्न सकिन्छ। त्यो जति धेरै पृष्ठपोषण लिन थाल्यो त्यसले के गर्छ त भन्दा यो जनताबाट आएको पृष्ठपोषण चाहिँ वास्तवमा हाम्रो सम्पत्ति हो, यसैबाट हाम्रो कमाइ छ। यो पृष्ठपोषणले गर्दाखेरि चाहिँ हामीले राम्रो योजनाहरू बनाउन सक्छौँ। हाम्रो काम कर्तव्य अधिकार पनि त्यही नै हो। हाम्रो अधिकार भनेको चाहिँ नि जनतामा थुपार्ने होइन कि जनताको कुरालाई सुनेर जनतालाई सुहाउँदो विकासको कार्यक्रमहरू गर्ने र यही विकासको कार्यक्रमहरू गर्नको लागि जनताकै सहयोग लिने। फेरि त्यो भयो भने के हुन्छ भने दुवै पक्ष मोटिभेटेड हुन्छ, जनताले पनि आफूले भन्न पाइ भन्छ,
मेरो कुराको सुनवाई हुन्छ भन्ने कुरा पनि
सुनवाई हुन्छ। जब उसको कुराको सुनवाई हुन्छ भन्ने फिल हुन्छ नि, अनि जनताले ओनरसिप लिइहाल्छ। तपाईँको भोलि त्यो प्रोजेक्ट चाहिँ कथम कदाचित समयमा भएन भने पनि हामीले पनि त केही गरेनौँ नि त, किन उहाँहरूलाई गाली गर्ने, उहाँहरूले हामीलाई अवसर दिएकै हो, हामीले हाम्रो कुरा राखेकै हो, सुन्ने ठाउँ पनि दिएकै हो भनेर त्यो जनतामा त्यो ओनरसिप आइसकेपछि प्रतिनिधिहरूको टाउको दुखाइ पनि कम हुन्छ भन्छु क्या म त। अनि उहाँहरूले
सबै भारी आफैले मात्र बोकेर हिँड्नु परेन नि,
आफैले बोकेर हिँड्नु परेन। अनि उहाँहरू चाहिँ नयाँ नयाँ कुरा सोच्न थाल्नु पर्यो, नयाँ नयाँ प्रविधिका कुराहरू के छन्, त्यसपछि अब अरू अरू ठाउँमा कस्तो कामहरू भइरहेको छ भनेर हरेक पटक मन्थन गरिरहनु पर्यो, मिटिङहरू गरिरहनु पर्यो र गरेको कुरा तत्कालै रूपमा सेयर गर्नु पर्यो। विकसित देशहरूमा हुने भनेको त्यही नै हो। प्रतिनिधिले कुनै एउटा सोच नयाँ आउने बित्तिकै उहाँहरू छलफल गर्छन् र त्यो जनतामा सेयर गरिहाल्छन्, अनि टेस्ट गर्ने ल्याबोरेटरी जुन चाहिँ ल्याब, एकाउन्टेबिलिटीको ल्याब भनेको चाहिँ अल्टिमेटली फेरि जनता नै हो।
कस्तो हुन्छ त यो भनेर।
तर हाम्रो यहाँ ल्याब चाहिँ कस्तो भयो त भन्दा 5 वर्षमा आउने एउटा चुनाव मात्रै ल्याब भयो।
हजुर, त्यही कारणले गर्दाखेरि चुनावका लागि चाहिँ उसका एजेन्डा मुद्दाहरू होइन, अहिले नै पनि कुरा गर्ने हो भने पनि दलका एजेन्डाहरू छन्, विभिन्न मुद्दाहरू छन्, व्यक्तिका उम्मेद्वारका पनि छन्, तर त्यो कुरा गर्यो भने कति मान्छेले त्यो एजेन्डा हेरेर भोट हाल्छन् भनेर भन्ने हो भने यो अवमूल्यन मतदाताहरूलाई गर्न खोजिएको होइन, तर ती एजेन्डा मुद्दाहरूभन्दा बाँकी अरू कुराहरू नै निर्णायक छन् जसले चाहिँ चुनावमा कसैलाई जिताउने वा हराउने हैसियत राख्छ।
हो, सही कुरा। तपाईँलाई म एउटा उदाहरण दिन्छु। अस्तिको स्थानीय निर्वाचनमा हामीले के गर्यौँ भने हाम्रो उद्देश्य चाहिँ यो चुनाव सम्बन्धी त्यो तालिम दिने पनि होइन, होइन? जस्तो इलेक्सन अवेरनेसको अथवा भोटिङ अवेरनेसको क्याम्पेन पनि थिएन। हामीले चाहिँ अहिलेका युवा पुस्ताले चुनावलाई कसरी हेर्दा रहेछन् भनेर काठमाडौँको 10-12वटा ठाउँमा गएर एउटा क्याम्पेन गऱ्यौँ। त्यसमा चाहिँ के गर्यौँ भने राजनीतिक दललेका घोषणापत्रहरूबाट 5वटा मुख्य मुख्य विषयवस्तुलाई 5वटा शब्द हामीले ल्यायौँ, होइन? जस्तो मोनोरेल अथवा स्मार्ट सिटी, समावेशिता, एकदम यस्तो यस्तो कुराहरू 5वटा लिएर आयौँ र 5वटा चाहिँ त्योभन्दा बाहिरको कुरा ल्यायौँ। जस्तो मलाई जब चाहिन्छ, क्लिन सिटी चाहिन्छ, होइन भनेर 10वटा शब्दमा 10वटा चाहिँ तपाईँको त्यहाँ भनौँ न अब राजनीतिक दलको रुख, अब भनौँ न सूर्य, हँसिया हतौडा भने जस्तो चाहिँ हामीले 10वटा चाहिँ तपाईँको त्यहाँ पोइन्टहरू राखेर अनि युथहरूलाई भोट गर्न लगायौँ। र पछि हामीले 1200वटा भोटमा हेर्दाखेरि चाहिँ पोलिटिकल पार्टीहरूको जुन एजेन्डाहरू थियो त्यो चाहिँ उहाँहरूले बुझेकै रहेनछ। हामीले कमेन्ट गर्ने ठाउँ पनि दिएका थियौँ त्यहाँ। नर्मल्ली मान्छे साधारण जनताले चाहिँ तपाईँको अहिले राजनीतिक दलको घोषणापत्रको भाषाहरू एक त उनीहरूले राम्रोसँग बुझेकै हुँदैन, होइन? उनीहरूले हेरेकै हुँदैन, उनीहरूलाई चासै हुँदैन। हामीसँग सर्टेन लेयर छ, एजेन्टहरू छौँ हामी पोलिटिकल पार्टीको, कमिटीहरू छौँ, उहाँहरूले त्यसलाई फिल्टर गर्दै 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 उहाँहरूलाई अनुकूल हुने तरिकाबाट जनतालाई कन्भिन्स गरिरहनु भएको छ र हामी एउटा ट्रेडिसनल्ली नै हामीले भोट हालिराखेको अवस्था छ।
हामीले पनि त्यो बुझ्न जान्न खोजिरहेका छैनौँ,
खोजिरहेको छैनौँ। अनि त्यसमा हामीसँग बुझ्न र जान्नको लागि हामीसँग पर्याप्त अवसरहरूको पनि खाँचो छ। त्यसलाई भेरिफाई गर्ने कसरी त? जस्तो हाम्रो सिभिल सोसाइटीको दायित्व त्यहाँ हुन सक्थ्यो, टेक्नोलोजीको रोल त्यहाँ हुन सक्थ्यो, होइन? जस्तो उदाहरणको लागि हामी आजभन्दा 20 वर्ष भनौँ पहिलाको चुनावको तुलनामा त अहिले त जनता त धेरै अवेर भइसक्यो नि। पहिला पार्टीको घोषणापत्रै हातमा आउँथेन, अहिले अब जताततै घोषणापत्र आउँछ। अहिले हेर्नु त अहिलेको चुनावमा हरेक क्यान्डिडेटहरूले युट्युब मार्फत म किन उठ्दैछु, मलाई किन भोट हाल्नुपर्छ भनेर उहाँहरूले भनिरहनु भएको छ, फेसबुकबाट भनिरहनु भएको छ।
फेसबुक मार्फत भनिरहनु भएको छ,
त्यो चाहिँ जनतालाई के हदसम्म अवसर चाहिँ भएको छ कि ए एटलिस्ट जो चाहिँ एउटा आज जो व्यक्ति चाहिँ उसको सभामा जाँदैन, उसको कोर्ट सभामा जाँदैन, भाषण सुन्न जाँदैन, उसलाई पनि सोसियल मिडियाबाट हेर्ने बुझ्ने अवसर चाहिँ पाएको छ। तर यसलाई अझै अझै गहिरिएर छलफल गरेर साँच्चै मेरो इस्यु के हो त, म चाहिँ के कुरामा केयर गर्छु त, यो कुरा चाहिँ यो व्यक्तिले मात्रै क्याटर गर्न सक्छ र अब म यसलाई भोट हाल्छु। र प्रत्यक्ष रूपमा मैले भोट हालिसकेपछि, भोट हालेर मात्रै पुग्दैन, भोट हालिसकेपछि पनि मेरो निरन्तर चाहिँ उसलाई जवाफदेहिता बनाउनको लागि मेरो भूमिका हुन्छ। म भोलि त्यसलाई जवाफदेहिता बनाउन सक्छु कि सक्दिनँ? यदि म यो व्यक्तिलाई जवाफदेही बनाउन सक्दिनँ, यो मेरो कन्ट्रोलभन्दा बाहिरको कुरा हो, मेरो एक्सेसमा आउँदैन, मभन्दा टाढा रहन्छ भन्ने फिल हुन थाल्यो जनतामा भनिसकेपछि कुन व्यक्ति हुन्छ त जुन व्यक्ति चाहिँ उनीहरूले भोलि सधैँभरि गएर घचघच्याउन सक्छन्, जसको एक्सेसमा हुन्छ त्यो व्यक्तिलाई पनि छान्छन् उनीहरूले।
त्यो पहुँचको कुरा पनि त्यसमा जोडेर आउँछ
पहुँचको कुरा पनि छ। त्यही भएर अहिले तपाईँको टुरिस्ट क्यान्डिडेट लोकल क्यान्डिडेट भनेर जनताले हाँसोको रूपमा भन्छन् नि, एकदमै रिजन छ क्या त्यसमा।
भन्छन् नि, नीतिगत रूपमा अथवा संरचनागत रूपमा हेर्दाखेरि चाहिँ मुख्य गरी यसका अवरोधकहरू चाहिँ के पाइन्छन् जसले गर्दाखेरि चाहिँ यो सरकारलाई अथवा जिम्मेवार निकायलाई नागरिकप्रति जवाफदेही बन्नबाट रोकिरहेको छ, अथवा अर्को तरिकाले भन्ने हो भने जवाफदेही नबने पनि हुन्छ भनेर एक खालको छुट दिइरहेको छ?
संरचनाहरू, नीतिहरू अब समयअनुसार बदलिँदै जान्छन्, तर जे छन् त्यसलाई कार्यान्वयन गर्न सक्यो भने पनि पर्याप्त छ, होइन? जस्तो हामीसँग भएको इन्स्टिट्युसन्सहरूले मेरो जिम्मेवारी भनेको जस्तो अख्तियार दुरुपयोग अनुसन्धान, अख्तियार दुरुपयोग अनुसन्धानलाई चाहिँ नि कमजोर बनाइयो भनिन्छ, बनाउने प्रयास पनि भएको छ, कमजोर पनि देखिन्छ पनि।
देखिन्छ पनि।
तर साँच्चै नै अख्तियार दुरुपयोग अनुसन्धान as a autonomous body institution, त्यहाँ लगभग 200 जना मान्छे, 300 जना मान्छे काम गर्नुहुन्छ, ठुलो रिसोर्स छ त्यहाँ। त्यो भूमिका, त्यो संस्थाले आफ्नो भूमिका कतिको जिम्मेवार सहित, कतिको इमान्दारिता सहित निर्वाह गरेको छ, निष्पक्षतासँग गरेको छ, त्यति मात्रै गरिदियो भने नि अहिलेको हाम्रो करप्सनको स्केल धेरै कम हुन्छ।
कतिको निष्पक्षतासँग।
त्यस्तै गरेर स्थानीय निकायमा, अब हामी लोकल स्थानीय सरकारमा जाँदाखेरि जहाँ चाहिँ जनताको सबैभन्दा नजिकको निकाय हो, त्यो निकायमा भएका निकायलाई सञ्चालन गर्नका लागि जति नियम ऐन कानुनहरू अहिले बनिरहेका छन्, कति कुराहरू अपुरो होला, तर त्यसलाई राम्रोसँग लागू गर्दै मात्रै पनि पुग्छ।
तर त्यो लागू गर्नका लागि जुन अहिलेको हाम्रो जुन हडल जुन तपाईँले भन्नुभयो त्यो चाहिँ प्रवृत्ति नै हो, अप्ठ्यारो नभने नै प्रवृत्ति नै हो।
अप्ठ्याराहरू, अवरोधहरू छन्।
एउटा चाहिँ हामी पार्टी सिस्टमबाट एकदमै गाँसिएको छौँ। पोलिटिकल पार्टीको निर्णयलाई त्यो व्हिप सिस्टम अथवा कहीँ चाहिँ फर्मल व्हिप हुन्छ, कहीँ इन्फर्मल फल हुन्छ। जस्तो पार्लियामेन्टमा फर्मल्ली व्हिप लाएपछि तपाईँले आफूले जतिसुकै जनताको पक्षमा इम्पोर्टेन्ट
व्यक्तिगत रूपमा कुरा गरे पनि मान्नै पर्यो पार्टीले भनेको कुरा,
मान्नै पर्यो। स्थानीय स्तरमा पनि तपाईँ त्यही नै हुन्छ। आखिर अल्टिमेटली त तपाईँ पोलिटिकल पार्टीको चाहिँ क्याडेट हो, पोलिटिकल पार्टीको इन्ट्रेस्ट अनुसार तपाईँले चाहिँ काम गर्न सक्नुहुन्न। त्यो प्रवृत्ति र त्यो हाम्रो पार्टी संरचनालाई चाहिँ त्यो ट्रेडिसनल जुन लिडरसिपमाथि जुन कन्ट्रोल छ, कहिलेकाहीँ अब देखिने रूपमा छ, कहिलेकाहीँ नदेखिने रूपमा छ, त्यसलाई बदल्न सक्यो भने काम गर्न सकिन्छ। अनि नीतिगत हिसाबले भन्दाखेरि चाहिँ जस्तो सूचनाको हक सम्बन्धी जुन अधिकार छ, जुन ऐन छ, त्यो सूचनाको हक सम्बन्धीको ऐनले चाहिँ राज्यले गर्ने कुनै पनि निर्णय अथवा राज्यका कुनै पनि सूचनाहरू चाहिँ जनतालाई चाहिँ नै उपलब्ध गराउनुपर्छ भन्ने कुराहरू छ। तर उपलब्ध गराउने तौर तरिकाहरू, माध्यमहरू चाहिँ उपयुक्त छैनन्। त्यसलाई चाहिँ जस्तो त्यस्तो नियमहरूलाई चाहिँ अब ग्रासरुटसम्म जनतासँग कसरी लैजाने होइन, जस्तो प्रोएक्टिभ डिस्क्लोजर भनेर भन्छ, स्वस्फूर्त रूपमा चाहिँ
जानकारी गराइदिने, घोषणा गर्ने,
सार्वजनिक निकायहरूले गर्ने भन्छ। तर उनीहरूले के गर्छ भने सानो एउटा कागजमा अथवा आफ्नो नोटिस बोर्डमा गरिदिन्छ, कसै कसैले कसरी टाँसिदिन्छ, त्यहाँ पहुँच नै हुँदैन।
कहीँ टाँस दिन्छन्, त्यहाँ पहुँच नै हुँदैन।
जनता भाटामा कसरी पुर्याउने होइन, अनि त्यो जनताको फिडब्याक कसरी लिने भन्ने कुरा नै हो। त्यस्तै गरेर अब स्थानीय निकायमा अहिले जुन संरचनाहरू नयाँ, जस्तो उदाहरणको लागि एउटा जस्टिस कमिटी, जस्तो न्यायिक समिति जुन बन्नुपर्ने हो, कतिपय ठाउँमा चाहिँ अब बन्ने प्रक्रिया नै भइसकेको छ, बनिसकेको पनि छ, कतिपय ठाउँमा अझै बनेको रहेनछ। त्यो न्यायिक समिति चाहिँ मलाई लाग्छ यो न्याय चाहिँ जस्तो मलाई कसैले लुट्यो अथवा मेरो झगडा भयो अथवा चाहिँ कसैबाट ठगियो भन्ने विषयमा मात्रै सीमित नगरिकन यो विकासको न्यायलाई चाहिँ छलफल गर्ने ठाउँ होइन, विकासको न्यायलाई चाहिँ नै छलफल गर्ने ठाउँ चाहिँ त्यो न्यायिक समितिमा पनि हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ अहिले। यो चाहिँ यो बाटो बन्दाखेरि चाहिँ यो बाटो ढिलो बन्यो, धुलो एकदम उडिरहेछ, त्यो धुलोको कारणले मलाई असर गरिरहेछ, त्यसको न्याय चाहिँ मैले कसरी पाउँछु भन्ने हिसाबले जानु पर्यो। र अर्को कुरो, यो बाटो नबन्दा ढिलो बन्दाखेरि चाहिँ हाम्रो आर्थिक स्थितिदेखि लिएर हाम्रो सामाजिक अथवा चाहिँ शैक्षिक स्वास्थ्यको कुरामा चाहिँ हामी ढिलो भयौँ, हामी ढिलो हुँदाखेरि चाहिँ हामीले इकोनोमी लस्ट गरिरहेछौँ, हाम्रो अपर्च्युनिटी लस्ट गरिरहेछौँ भनेर त्यो लेभलमा चाहिँ सिटिजनले हेर्नु पर्यो।
स्वास्थ्यको कुरा हुने भयो होइन।
न कि म चाहिँ नि कुनै एउटा भनौँ न मेरो साँधको विषयमा झगडा हुँदाखेरि चाहिँ मिलाइदिने एउटा समितिको रूपमा नभइकन विकासको न्याय, जो विकासको प्रतिफल नपाउँदाखेरि एउटा व्यक्ति र एउटा परिवारको जीवनमा त्यो प्रगति ढिलो हुने कुरालाई चाहिँ नि त्यो न्यायिक समितिमा छलफलको विषय बनाएर अनि त्यहाँबाट चाहिँ फेरि त्यो भनौँ न गाउँपालिकाको परिषदमा चाहिँ यो एजेन्डाको रूपमा लगेर गर्न सकियो भने मलाई लाग्छ त्यो अलिकति प्रभावकारी हुन्थ्यो होला।
अन्तिमतिर चाहिँ हामी यसलाई टुङ्ग्याउँदै गर्दाखेरि चाहिँ अघि हामीले कुरा गरेको हामी र हाम्रो संरचना, हाम्रो सरकार अनि हाम्रो अब अलिक कतिपय अवस्थामा चेतना अथवा शिक्षा अथवा अरू सबै कुराहरूको परिवेशमा ढालेर हेर्ने हो भनेदेखि चाहिँ यो कतिको सजिलो अनि कतिको छिटै हामीले देख्न भोग्न पाउँछौँ होला भनेर आशा गर्न सकिने विषय हो।
मलाई त चाँडै नै पाउँछु जस्तो लाग्छ होइन, किनभने अब एउटा राम्रो के भयो भने स्थानीय निकाय भइसके पछाडि अब स्थानीय निकायले धेरै देशभरि सोच्नु परेन नि, आफ्नो निकायभित्र पर्याप्त रिसोर्स छँदैछ, पर्याप्त ह्युमन रिसोर्स पनि छ, अन्य रिसोर्सहरू पनि छ, अनि जनता नजिक छ, उसले जनतालाई राम्रोसँग चिन्छ, उसकै आफ्नै परिवार इष्टमित्र अथवा साथीभाइहरूकै एउटा सञ्जाल हो त्यो जनता भनेको।
नेचुरल रिसोर्सेस पनि छँदैछ।
उसको विश्वास लिएर ल अब हामीसँग भएको उपलब्ध स्रोत साधनको प्रयोग गरेर इमान्दारिताका साथ हाम्रो विकासका प्रायोरिटीहरू सेट गरौँ र 5 वर्षमा एउटा रोड म्याप बनाएर काम गरौँ। जे जे सहयोग हामीलाई चाहिएको छ त्यो सहयोग कहाँ कहाँबाट पाउन सकिन्छ, जनताबाट के के लिने, तपाईँको आफ्नो राज्य संयन्त्रबाट के के लिने होइन, प्रशासनबाट के के लिने, माथि राज्यको माथिल्लो निकायहरूबाट के के सहयोगहरू लिने र अहिले प्रविधिबाट अथवा अन्य सञ्चारमा जनतालाई जोड्नका लागि निजी क्षेत्रबाट के के सहयोग लिने भनेर त्यो सहयोग के के चाहिएको छ त्यसको पनि वातावरण सिर्जना गर्ने त्यो सहयोग लिनका लागि र योजनाहरू कार्यान्वयन गर्नका लागि जनताबाट अनुमोदित गराएर चुनाव, यो अनुमोदित चाहिँ फेरि चुनावमा भोट दिएर आइसकेपछि म अलरेडी अनुमोदित छु, म कहिल्यै अनुमोदित हुनु पर्दैन भनेर उहाँले त्यो एउटा गलत छ।
अब कसैले मलाई छुन सक्दैन।
हरेक निर्णयमा चाहिँ जनताबाट अनुमोदित लिनलाई फेरि केही गाह्रो छैन। हेर्नुहोस्, गाउँपालिकामा तपाईँको आफ्नो संरचना छ, मान्छेहरू भेट्ने, छलफल गर्ने, पर्याप्त चाहिँ टोल मिटिङ्सहरू गर्ने। अहिले चुनावमा उहाँहरू 10 दिनमा क्याम्पेन गर्दाखेरि सबै घर दैलो गर्न भ्याउनुहुन्छ, 5 वर्षमा त सबै भ्याइन्छ नि। घर दैलो गरौँ न, हो, त्यो हिसाबबाट गयो भने मलाई लाग्छ त्यति अप्ठ्यारो छैन। केही बाध्यताहरू छन्, एजुकेसनको कुरा छ, स्वास्थ्यको कुराहरू छ, इन्फ्रास्ट्रक्चर छैन, बाटोघाटोको अप्ठ्यारोको कुराहरू छ। अझ भूकम्प पछाडि भूकम्प प्रभावित क्षेत्रहरूमा कतिपय इन्फ्रास्ट्रक्चर घरै नभएको अवस्थामा पनि जनताहरूको एउटा राम्रो चाहिँ के छ भने पब्लिक गुडको लागि चाहिँ उहाँहरू चाहिँ लोक गर्नुपर्छ भन्ने हिसाबले एउटा कलेक्टिभली आइरहेको अवस्था छ। त्यो मोटिभेसनलाई ट्याप गर्न सकियो भने गर्न सकिन्छ।
यो सकारात्मक कुरा सँगसँगै यो अपेक्षा अब आशा नै त हो होइन, हामीले हरेक जसो कार्यक्रममा कुरा गर्छौँ। यो सुशासनको विषय चाहिँ हामी अलिकति भनौँ न कमजोर अवस्थामा छौँ भनेपछि चाहिँ अब कहिले अलिकति सुधार भएको देख्न पाइन्छ होला, यो गर्न सकिन्छ कि सकिँदैन, पाइन्छ कि पाइँदैन भन्दाखेरि धेरैजसो अतिथिहरूले चाहिँ गर्न सकिन्छ, हुन सक्छ, यो आशा गर्ने हो भनेर भन्नुहुन्छ। सुशासनको विषय चाहिँ वास्तवमा आशातिर नै हामीले चाहिँ चित्त बुझाउनु पर्ने अवस्था छ। तपाईँले महत्त्वपूर्ण विचार दिनुभयो, समय उपलब्ध गराइदिनु भयो। कार्यक्रम सुशासन विशेष हाम्रो नेपाल राम्रो नेपालबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। आशा मात्रै होइन, साँच्चै नै गर्न सकिन्छ,
भरोसा पनि गर्न सकिन्छ।
भरोसा पनि गर्न सकिन्छ, किनभने हामी कहाँ त्यो संरचना छ, त्यसलाई कार्यान्वयन गर्न मात्रै बाँकी छ। त्यो संरचना कार्यान्वयन गर्नलाई अब व्यक्तिको प्रवृत्ति सुधार्ने कुरा हो। सबैजना चाहिँ म व्यक्तिगत रूपमा चाहिँ अब आफू आफू पनि केही गिभअप गर्न तयार छु भनेर हामी लाग्यौँ भने भरोसा गर्न सकिन्छ।
हुन्छ, धन्यवाद। उज्यालो रेडियो नेटवर्क उज्यालोअनलाइन.com र उज्यालोको मोबाइल एप्लिकेशनबाट प्रसारण भइरहेको सुशासन विशेष कार्यक्रम हाम्रो नेपाल राम्रो नेपालमा आज हामीले सुशासनको महत्वपूर्ण तत्त्व मानिने जवाफदेहिताका विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। हाम्रा अतिथि हुनुहुन्थ्यो जवाफदेहिताका पक्षमा कार्यरत संस्था अकाउन्टेबिलिटी ल्याब नेपालका प्रमुख नारायण अधिकारी। अर्को सोमबार सुशासन विशेष हाम्रो नेपाल राम्रो नेपालमा फेरि हाम्रो भेट हुने नै छ। आजका लागि प्राविधिक साथी दिनेश निरौला र सशिन्द्र गौतमसँगै साथी सुनिता पहरी र म लक्ष्मण कार्कीलाई बिदा दिनुहोस्। नमस्कार।